तपाईँ त मोडलिङमा चाहिँ अगाडि हुनुहुन्छ होइन, छेउमा हुनुहुन्छ हाम्रो डम्बरजी होइन। यतिखेर चाहिँ दर्शकहरूलाई चाहिँ अलिकति फरक खालको स्वाद हामी दिन चाहन्छौँ। सपोज डम्बरजीलाई तपाईँले फर्स्ट टाइम देख्नुभयो र तपाईँलाई पहिलो हेराइमा नै मन पर्यो, पहिलो नजरमा मन पर्यो भने कसरी इम्प्रेसन गर्न सकिन्छ, इम्प्रेसन कसरी पार्न सकिन्छ, के गरेर पार्नुहुन्छ? सानो एउटा चाहिँ हामी सिचुएसन क्रिएट गर्छौँ त्यतिखेर। सपोज तपाईँलाई मन पर्यो, उहाँ एक नजरमै मन पर्यो भने तपाईँले कसरी उहाँलाई इम्प्याक्ट यानि कि इम्प्रेसन पार्नुहुन्छ, त्यो अलिकति थोरै हामी चाहिँ सिचुएसन गर्छौँ। के गरेर चाहिँ उहाँलाई फकाउनुहुन्छ भन्दा पनि कसरी आफूतिर तान्नुहुन्छ।
कसरी तान्ने?
तपाईँ मोडलिङमा चाहिँ अगाडि हुनुहुन्छ, तपाईँले उहाँले गीत गाउनुभयो, एउटा गायक भएपछि उहाँको कला गलामा चाहिँ त्यो खालको क्षमता छ, कला गला छ होइन।
हजुर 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 हजुर
तपाईँ मोडलिङमा हुनुहुन्छ, एक्सप्रेसन अनुसार पनि जाने भयो, एक्टिङ त पक्कै पनि यहाँलाई आउँछ,
हजुर
स्याड सङ पनि गर्नुभएको छ, रोमान्टिकल त कुरै नगरौँ, बर्गेल्ती छन् यहाँका होइन।
हजुर।
यो रोमान्टिकल मुड नै हो यतिखेर, सिचुएसन पनि त्यस्तै क्रिएट गरेको छु मैले।
कसरी इम्प्रेस पार्ने र? त्यही हो, राम्रो कुरा गर्ने,
राम्रो कुरा गरेर उहाँ सजिलै फकाउनु नजिक आउनुहुन्छ होला
राम्रो कुरा सायद भन्नुहोस्।
जस्तै अहिले यतिखेर भन्नुहोस् त, राम्रो कुरा भने के हो?
राम्रो कुरा भन्नाले अब कस्तो भन्ला यहाँ?
सँगै हुनुहुन्छ भन्दा हुन्छ अहिले नजिकै, यस्तो मौका सधैँ नमिल्दैन नि फेरि। हामीले त एउटा खालको वातावरण बनाउने हो होइन।
हजुर
राम्रो गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ होइन।
एकदम।
एउटा राम्रो रिलेसनसिप राख्न सक्यो भने सम्बन्धका कुरा नहुन्थ्यो पनि होइन, सहकार्य गर्न सहज हुन्छ भन्ने कुरा मात्रै हो।
हजुर।
यो बेलामा चाहिँ सपोज तपाईँलाई उहाँको गला कला मन पर्यो, तपाईँलाई मन परेपछि कसरी उहाँलाई आफूतिर तान्ने? ल एक्टिङबाट जाओस् न यतिखेर।
एक्टिङबाट कहाँ हुन्छ? अब उहाँलाई मैले जे होस् अब आफ्नो मनको कुरा भन्छु।
के हो मनको कुरा राख्नुहोस्, मनमै राख्नुभयो भने गरुङ्गो भारी जस्तो हुन्छ।
मलाई उहाँले गाएको गीतमा मलाई मोडलिङ गर्न इच्छा छ भनेर उहाँलाई म भन्छु।
उहाँले मान्नुहुन्छ सजिलै?
अब नमाने फेरि फेरि भनौँला
फेरि भनौँला होइन, मायाले हरेक कुरामा माया जोडिएको छ दर्शक महानुभावहरू।
मायाले।
मायाले नै सबै कुराहरूलाई नजिक बनाउँछ, आफ्नो मुटुको केन्द्रसम्म ल्याउँछ। गीत सङ्गीतमा ती कुराहरू मिठा भएर आउँछन्। हामीसँग गायक डम्बरजी हुनुहुन्छ, त्यसै गरी ऋतुजी पनि हुनुहुन्छ। दुवैको पाटो र बाटो एउटै छ। एकजना गीत गाउनुहुन्छ, उहाँको पाटो गायन भयो, यतातिर चाहिँ मोडलिङ गर्नुहुन्छ, भिडियोमा देखिनुहुन्छ तपाईँहरू माझ सजिलै। सुदूरपश्चिमको कैलाली जिल्लाको, यहाँको गृह जिल्ला कैलाली कुन ठाउँ?
टिकापुर कैलाली।
टिकापुरमा।
हजुर हजुर टिकापुर।
तपाईँको घर टिकापुर? टिकापुरको बारेमा मैले धेरै कुराहरू गरिरहनु परेन, धेरै कुराहरू यहाँहरूलाई थाहा छ टिकापुर के हो कस्तो हो भन्ने कुराहरू। टिकापुरबाट बिलोङ्स गर्नुहुन्छ ऋतुजी। डम्बरजीको चाहिँ
मेरो धर्मपुर सर, जानकी गाउँपालिका।
धर्मपुर।
हजुर
आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँको बारेमा हामी किन कुरा नगर्ने? जुन ठाउँको माटोले हामीलाई चिनायो, हामीले त्यो माटोमा आफ्नो बालापन बिताएका छौँ। पक्कै पनि दर्शक महानुभावहरू, अब डम्बरजी एउटा गीत जाओस् फेरि। आज माहौल अलिकति फरक गर्न खोज्यौँ हामीले होइन। एक्टिङको कुरा पनि आयो, ऋतुजीले पनि यहाँलाई फकाउने कुरा गर्नुभयो, नजिक ल्याउने कुरा गर्नुभयो, एउटा गीत जाओस् फेरि पनि।
एकदम। जुन भर्खरै अहिले मेरो चाहिँ रेकर्डिङ कार्य सकियो, जसमा चाहिँ शब्द डाक्टर जनकराज शाह अनि सङ्गीत दीपक शर्माको आधुनिक गीत आज अब यो म्युजिक भिडियो बन्ने क्रममा छ। अब यो तिहार लगत्तै अब त्यसमा छ, एकदम सकिसक्यो सर।
अडियो सकिने अवस्था अब, ए अडियो फाइनल भयो
अडियो एकदम एकदम अडियो फाइनल भयो। अब भिडियो अलिक ट्रेजेडी सङ हो यो।
भनेपछि यता सँगै हुनुहुन्छ है, कुरामा कुरा आयो, ऋतुजी पनि हुनुहुन्छ मोडलिङका लागि, तपाईँकै नजिकको साथी सहयात्री होइन, ऋतु चौधरीलाई चाहिँ राख्ने सम्भावना प्रबलै छ यहाँनिर।
एकदम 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 एकदम। होइन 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 होइन, सहकार्य गर्न सकियो नि सर, अब राम्रो हुनुहुँदो रहेछ होइन, गरेँ।
मैले राइट टाइममा त्यो कुरा गरेको थिएँ अघि नै दर्शक महानुभावहरू।
एकदम एकदम। त्यो अलिकति सुनाउन चाहन्छु म अहिले। तिम्रो हेराइ भित्र माया छ भन्ने बुझे, त्यसैले त मैले तिमीलाई देउता ठानी पुजे, तर तिमी यथार्थमा झुटो रहेछौ, हाम्रै ठानेको तिमी विष भएछौ, हाम्रै ठानेको हो तिमी विष भएछौ। जे नहुनु पर्ने थियो त्यही भयो आज, तिम्रो मेरो बिचको नाता टाढा गयो आज। हो जे नहुनु पर्ने थियो त्यही भयो आज, तिम्रो मेरो बिचको नाता टाढा गयो आज, किनारामा छाडी मलाई एक्लै तरेछौ, अमृत ठानेको तिमी विष भएछौ, अमृत ठानेको हो तिमी विष भएछौ।
निकै कर्णप्रिय स्वर उहाँको डम्बरजीको। पक्कै पनि यो गीत सुनिरहँदाखेरि चाहिँ धर्मापुर र टिकापुरको बिचमा ब्रिज जोडिँदैछ है यहाँनिर। ऋतुजीलाई चाहिँ यो गीतमा राख्ने सम्भावना त्यतिकै प्रबल देखियो, किनकि पछिल्लो समयमा स्याड सङमा पनि तपाईँ आउँदै हुनुहुन्छ नि त। डम्बरजीको आवाज निकै कर्णप्रिय छ, सुनिरहन लाग्ने खालको आवाज छ, त्यो आवाजमा मधुरता छ, शालीनता छ होइन, हम्बल खालको गायक हुनुहुन्छ हाम्रो डम्बर विकजी। डम्बरजीसँग चाहिँ भलाकुसारी हाम्रो पहिलो पटक हुँदैछ, त्यसै गरी ऋतुजीसँग पनि पहिलो पटक हुँदैछ, जुन चौधरी गीतहरूमा निकै छाउनु भएको छ उहाँ चाहिँ। ऋतु चौधरी भनेपछि म्याक्सिमम् कतिवटा जति गीत भयो होला हाम्रो चौधरी गीतहरू?
मेरो अहिलेसम्म एक वर्ष अवधिको भित्र भनौँ ती 2 दर्जन जति पुग्यो होला।
पुगेछ है?
हजुर।
2 दर्जन भनेको त धेरै नै हो, अभियसली धेरै कुरा नै आयो नि त।
हजुर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल न्युज टिभी। तपाईँले यस च्यानलमा रोचक कुराकानी, मनोरञ्जन, देशभित्र तथा बाहिरका ताजा समाचारहरू पाउनुहुनेछ। कृपया यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला।
तर यसमा चाहिँ मेरो दिदी भिनाजुले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो फिरु भिनाजु हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो सिङ्गर समीक्षा दिदी, उहाँहरूले गर्दा फिरु भिनाजु अनि समीक्षा दिदी, उहाँहरूको सपोर्टले नै म अहिले यहाँसम्म पुगेको छु।
फिरु भिनाजु समीक्षा दिदी। पक्कै पनि हरेक, मैले अघि नै कुरा गरेको थिएँ तपाईँहरूलाई चाहिँ, हरेक एउटा राम्रो मोडलको पछाडि एउटा राम्रो पुरुषको हात हुन्छ, एउटा असल पुरुषको हात हुन्छ भन्ने कुरा त आखिर सत्य साबितै भएछ क्यारे। फिरोजीले सपोर्ट गर्नुभयो, समीक्षाजीले साथ दिनुभयो र यहाँसम्म पुग्नु भएको छ हाम्रो ऋतु चौधरी। अब नेपाली गीतहरूमा पनि बिस्तारै आउँदै हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट माया अझै बढ्दै जाओस्, दिन दुगुना रात चौगुना बढोस् हामी कामना गर्छौँ। आजको यो भिडियोमा कुराकानी कस्तो लाग्यो यहाँहरूलाई? आजको कुराकानी यहाँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला। हामी जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, त्यहाँ त्यहाँ हामीले सेयर गऱ्यौँ भने तपाईँहरूको सानो सहयोगले एउटा ऊर्जा थपिन्छ, एउटा इँटा थपे जस्तै घर बनाउनको लागि त्यो ऊर्जा कलाकारितामा थपिने कुरामा हामी विश्वस्त छौँ, निश्चिन्त छौँ। डम्बरजी, कुराकानीको हामी अन्त्यतिर छौँ। रमाइलो कुराकानी भयो, कति कुराहरू बाहिर निकाल्न सकेँ मैले, कति कुराहरू मनमै रहेका छन्, गुम्सेका छन्, गरुङ्गो भारी बनेर। त्यसले गर्दाखेरि ऋतुजीको कुरा मैले गर्नै परेन, तपाईँहरूले माया दिनुभएको छ। अब नेपाली गीतमा पनि दिने गर्नुहोस्, जसरी तपाईँहरूले चाहिँ चौधरी गीतमा दिनुभएको थियो त्यो माया यता सरोस्। किन भन्दा चौधरी कलाकारले चाहिँ नेपाली गीत गर्नै हुन्न भन्ने छैन, किनकि सङ्गीतको सिमाना हुँदैन, परिभाषा भाषा केही पनि हुँदैन। तपाईँहरूले चाहिँ सजिलै डाइजेस्ट गर्नुभएको छ चौधरी गीत भने अब पक्कै पनि नेपाली गीत पनि गर्नुहुनेछ। एउटा त उहाँले गरिसक्नु भएको छ, अब कतिपय गीतहरू हाम्रो डम्बरजीको आउँदैछन्, त्यसमा पनि उहाँलाई अब अवसर मिलोस् हाम्रो कामना छ। अन्त्यमा चाहिँ एउटा मिठो गीत फेरि जाओस्।
एकदमै सर, अलिकति म यो मेरै सङ्घर्ष एल्बमको अलिकति गाएर सुनाउन चाहन्छु। माली दैले मनमा फुल सार्यो नि, माली दैले मनमा फुल सार्यो नि, तस्बिर हेरी मन बुझ्नै छाड्यो नि, सकिन मैले मायालु तिम्रो तिर्सना मेट्नलाई, पारी गाउँको रमितामा आउनु भेट्नलाई, पारी गाउँको रमितामा आउनु भेट्नलाई।
यो शङ्कास्पद कुराहरू दर्शक महानुभावहरू, हाम्रो डम्बरजीलाई पहिलेदेखि नै भेट्ने मान्छेको ताती थियो रहेछ, गीतले भनिसक्यो त्यो कुराहरू। पारी गाउँमा भेट्ने कुरा छ, वारी गाउँमा आउने कुरा छ, यी कुराहरूले गर्दाखेरि गीतमा ती कुरा टपक्क टिपेर हाल्नु भएको छ। धेरैलाई भेट्नुभयो, धेरैसँग कुराकानी पनि गर्नुभयो, लभ परिसकेका चाहिँ छैन?
होइन सर, यो एउटा होइन,
लभ पर्ला पर्ला जस्तो भएको छ होइन?
यो संयोग हो। एउटा गीत चाहिँ एउटा गीतकारले चाहिँ भन्नु भने टपक्क टिपेर एकदम एकदम यो चाहिँ संयोग हो होइन।
कोइन्सिडेन्ट मात्रै हो,
अनि त्यो मिल्न गयो, अनि त्यसपछि मैले गाएँ अनि राम्रो मान्नुभयो। एउटा चाहिँ गीतकारले टपक्क टिपेर ल्याएर आउँदा अब यो धेरैको उसमा चाहिँ मिल्ला नमिले पनि त्यो संयोग मात्र हो एउटा।
समय मात्रै हो।
एकदम एकदम।
ऋतुजी, जस्तो कि तपाईँ चाहिँ फिचरिङ गर्नुहुन्छ धेरै गीतहरूमा चाहिँ मोडलिङ गर्दै आउनु भएको छ, केटा मान्छेको के कुरा मनपर्छ यहाँलाई?
सबै मनपर्छ।
सबै मनपर्छ ओभरअल।
हजुर, सबभन्दा सुरुमा त बानी मनपर्छ।
बानी मनपर्छ।
हजुर, बानी व्यवहार मन पऱ्यो भने त सबै मन परिहाल्छ नि आफै आफै।
तपाईँको बडी साइज के?
हजुर,
हाइट वेट हुन्छ नि, 36, 27, 32 हुन्छ नि त। बडी साइज थाहा छ यहाँलाई?
फिक्स थाहा छैन।
थाहा छैन। तौल थाहा छ? वेट कति छ?
हजुर, 50।
50।
हजुर, हाइट यस्तै 5.3 जति होला।
हाइट? यो मैले किन सोधेको भन्दाखेरि धेरै ठाउँमा चाहिँ अडिसन हुँदाखेरि चाहिँ मोडल केटी चाहियो भन्छन्, यति एजको हुनुपर्ने, यति हाइट, यति वेट, बडी साइज यति भन्ने कुराहरू। कतिपय दर्शकहरू यति दर्शकहरू माझबाट कोही डिरेक्टर पनि हुनुहुन्छ होला, सर्जक हुनुहुन्छ होला, एउटा राम्रो स्रष्टा हुनुहुन्छ होला। ऋतुजीलाई चियाउँदाखेरि चाहिँ मैले सोधेको कतै तपाईँहरूको नजरमा पर्नुहुन्छ भने ऋतुजी एउटा उहाँले चाहिँ एउटा राम्रो अवसर पाउन सक्ने सम्भावना त्यतिकै प्रबल रहन्छ। राम्रो केटा एउटा चाहिँ हेराइमा भन्दा पनि उसको बानी व्यवहारले चाहिँ तपाईँलाई तान्छ क्यारे।
हजुर, एकदम।
डम्बरजी यहाँको पपुलर सङ एकदमै डिमान्डेड, जो कि दर्शकले निकै मन पराउनु भएको गीत, हामी जाँदा जाँदै राखौँ एउटा गीत यहाँको आवाजमा।
मैले अघि नै पनि गाएँ जुन तिम्रो नजिक भन्दिनँ म पर पर सर्स्यो भने होइन, आइ नै हाल्यो त्यो।
अब अर्को गीत, अर्को गीत कुनै एउटा
अनि अर्को चाहिँ मेरो त्यही एल्बमको अलिकति चाहिँ अब एकदम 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 अलिकति म सुनाउन चाहन्छु अर्को।
दुई लाइन जति।
छोडी जाने तिमी रुनु पर्ने मैले, परेलीको बरसातले मुख धुनु पर्ने मैले, धुनु पर्ने मैले। जति माया गरे पनि तिम्रा लागि मरे पनि, जति माया गरे पनि तिम्रा लागि मरे पनि, तिम्रो यादमा पागल जस्तै हुनु पर्ने मैले, परेलीको बरसातले मुख धुनु पर्ने मैले, धुनु पर्ने मैले।
विरहका, वेदनाका र पीडाका गीतहरू बढी गाउनु हुँदो रहेछ यहाँले चाहिँ। ट्राजेडी सङ त्यस्तै छ, रोमान्टिकल गीत त्यस्तै छ, जे होस् यत्र तत्र सर्वत्र छाउने सम्भावना प्रबल छ पछिल्लो समयमा। अहिले पछिल्लो समयमा चाहिँ नयाँ कलाकारको बाढी त्यत्तिकै छ अहिले। हुन त त्यो बाढी बिस्तारै अगाडि गयो भने सङ्लो पानी, धमिलो पानी पनि सङ्लो हुन्छ नि त। पक्कै पनि दर्शक महानुभावहरू, आजका विशेष पाहुना, आजको दुईजना गेस्टहरू, एकजना चाहिँ गायक डम्बरजी, अर्को चाहिँ मोडेल ऋतुजी हुनुहुन्छ। उहाँहरूको कुराकानीलाई यहाँहरूले चाहिँ चियाइरहनु भएको छ कि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नेपाली साङ्गीतिक फाँटमा पछिल्लो समयमा चाहिँ दिनका दिन सयौँ गीतहरू रिलिज हुने गर्छन्। सबैको पाटो र बाटो, सबैको स्थान फरक फरक छ। कुनै गीतले चाहिँ युट्युबको ट्रेनिङमा छलाङ मार्छ, कुनै गीत आफै हराएर जान्छ, कुनै गीत गाउँठाउँमा हरेक छरछिमेकमा, गाडीमा होस्, सभा समारोहमा होस्, जताकतै बजिरहेको हुन्छ, जनजिब्रोमा झुन्डिएको हुन्छ। त्यसले गर्दा गीत सङ्गीतको त्यो नेपाली गीत सङ्गीतको आकाश उज्जवल छ, अझै फरासिलो छ, अझै अझै चम्किलो छ भन्दा फरक पर्दैन। राम्रा गीत र हाम्रा गीत मात्र सुन्ने बानी बसालौँ, राम्रो गीतलाई प्रोत्साहन दिउँ, नराम्रो गीतलाई हामी एउटा राम्रो बाटोमा ल्याउने प्रयास चाहिँ हामी त्यो चेष्टा चाहिँ गरौँ। अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको कुरा र यहाँले भन्न चाहेको कुराहरू केही छ भने यहाँले सर्लक्क राख्न सक्नुहुन्छ।
सबभन्दा सुरुमा त सबैजनालाई नमस्कार भन्न चाहन्छु र यो अन्तर्वार्ता हेरिदिनु भएको हाम्रो देश विदेशमा रहेका दाइ भाइहरू, साथीहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, अथवा अब हाम्रो यहीँ आफ्नो स्थानीय ठाउँको हाम्रो साथीहरू, दिदीबहिनीहरू अनि सासू ससुरा पनि हुनुहुन्छ होला सायद कतै।
हेर्नुहोस्, कुरा जोडिहाल्यो उहाँको चाहिँ सासु ससुराको कुरा त्यहाँ आयो नि।
यदि यो अन्तर्वार्तालाई हेरिदिनु भएको छ भनेपछि अनि तपाईँहरूले मेरो भिडियोहरू मन पराउनुहुन्छ भनेपछि तपाईँहरूले एकदमै मलाई एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा नै म अब बिस्तारै जे होस् राम्रो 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 प्रोजेक्ट पाइरहेको छु अनि बिस्तारै अगाडि बढिरहेको छु अनि अगाडि पनि राम्रो प्रोजेक्ट पाऊँ र एउटा यो थारू गीतमा, थारू गीत सङ्गीतमा मात्रै सीमित नभएर मैले नेपाली गीतमा पनि चान्स पाऊँ भन्ने एकदमै आशा छ। र
र अहिलेसम्म म सिङ्गल छु क्यारे, कोटा खाली छ भन्ने
हजुर, त्यो पनि छ। अनि त्यस्तै गरेर म भन्न चाहन्छु, आज चाहिँ मेरो एउटा गीत चाहिँ रिलिज हुँदैछ एसएम मिडियाबाट। हाम्रो एकदमै चर्चित गायिका अनुजीले गाउनुभएको त्यो एकदमै मेरो एकदमै सोचेको एकदमै मन परेको गीत हो त्यो। एकदमै फर्स्ट टाइम मैले त्यो स्याड सङ गरेको छु, त्यही भएर एकदमै आतुरी छु त्यो हेर्नलाई पनि। तपाईँहरूले पनि सायद आतुरी लागेको हुनसक्छ। मेरो एकदमै साथीहरू, फेसबुक फ्रेन्डहरूले हेरिदिनु होला। र हाम्रो मिलन दाईले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति
लास्टमा आएर मलाई दाइ हेर्नुहोस् है। दर्शक महानुभावहरू, हाम्रो हरेक कुरामा चाहिँ कुराकानीमा चाहिँ अघि सुरुवातै गरेको थिएँ मैले, दुईजना ह्यान्डसमको बिचमा एकजना चाहिँ ब्युटिफुल मोडल हुनुहुन्छ भनेर। उहाँले एकदमै आफ्नो पब्लिसिटी त गर्नुभयो, हरेक कुराहरू गर्नुभयो, राम्रो पक्ष कलाकारको, राम्रो मोडल पनि हुनुहुन्छ सुदूरपश्चिमको हाम्रो। केही छैन, हामी दाइ भाइकै कुरामा जाउँला।
तपाईँहरूले मलाई धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म अहिले यहाँसम्म पुगेको छु, अझ अगाडि बढ्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो ऋतुजीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। विगतका दिनहरूमा जसरी माया गर्नुभएको थियो यहाँहरूले, चौधरी भाषा गीतहरूमा उहाँले धेरै गरिसक्नु भएको छ फिचरिङ होइन, नेपाली भाषा गीतहरू पनि कतिपयमा अहिले आउँदै हुनुहुन्छ। आज मात्रै एउटा गीत रिलिज हुँदैछ, त्यसलाई पनि माया गर्नुहोला। हाम्रो भाषा यस्तै हो, हामी जहाँ जस्तो भए पनि हामी समग्रमा नेपाली हौँ, नेपालीपन र नेपाली मन हामीसँग छ। डम्बरजी, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ नेपाल टिभी मार्फत?
सर्वप्रथम त आहा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक, सम्पूर्ण आम दर्शक श्रोताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र विशेष गरी चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ लगायत तपाईँको युनिटलाई। अनि कैलालीमा आएर पनि अहिले यो दसैँ तिहारको माहौलमा चाहिँ भेट गर्ने अवसरका बावजुद पनि दुई चार कुरा मनमा राख्ने अवसर दिनुभयो, त्यसका लागि यो टेलिभिजनलाई चाहिँ हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। र अब भन्नुपर्ने कुरा त सबै नै अन्तर्वार्तामा आइ नै सक्यो होइन। अब तैपनि आम नेपाली दर्शक श्रोता अनि जति पनि देश बाहिर र भित्र रहनु भएको छ अनि विशेष गरी कैलालीमा रहनुहुने, अहिले हामी कैलालीमा छौँ होइन, यहाँ रहनुभएका आम दर्शक श्रोताले पनि हामीलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीत चाहिँ सुन्नुहोस्, हेर्नुहोस् होइन। अब तपाईँ लगायत म पनि भएँ, एउटा चाहिँ हाम्रो अहिले हाम्रो कैलालीको उदाउँदो चाहिँ चेली ऋतु जी हुनुहुन्छ होइन, उहाँको पनि म्युजिक भिडियो हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस् होइन। हामी तपाईँको यहाँकै एउटा चाहिँ लोकल कलाकार होइन, हामी गर्दैछौँ, तपाईँहरूको साथ सहयोग र सपोर्टले हामी अगाडि बढ्ने हो भनेर चाहिँ आम दर्शक श्रोताहरूलाई म चाहिँ यो टेलिभिजन मार्फत चाहिँ भन्न चाहन्छु। र अब युट्युबमा चाहिँ डम्बर विक हानेर चाहिँ मेरो सम्पूर्ण गीतहरू चाहिँ त्यसमा छ होइन, हेरिदिनुहोस्, माया गर्नुहोस्, तपाईँकै सपोर्टले हामी अगाडि जाने हो। अनि अन्तमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो अवसरका लागि, तपाईँहरूको युनिट र अनि स्पेसली मेरो एकदम आत्मीय मित्र मिलनजीलाई पनि धेरै धेरै धन्यवाद।
जाँदा जाँदा यहाँहरूलाई पनि नजिकै तिहार आउँदैछ, तिहारको एकदम अनगिन्ती शुभकामना छ दुवैजनालाई।
त्यो चाहिँ हजुरलाई पनि धेरै धेरै शुभकामना छ र सबैजना जसले यो अन्तर्वार्ता हेर्नु सबैलाई दसैँ तिहारको एकदमै धेरै शुभकामना छ।
मौका मिल्यो भने हात समातिहाल्ने।
हजुर, सेयर, सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला।
एकदम सम्पूर्ण युनिट लगायत मिलनजी धेरै धेरै यो चाहिँ आउँदै गरेको चाहिँ तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना होइन। सम्पूर्णले चाहिँ यो टेलिभिजनलाई सब्सक्राइब लाइक गरिदिनु होला र तपाईँको टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना र सम्पूर्ण युनिट र तपाईँले चाहिँ तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना र टेलिभिजन हेरेर बसिरहनुभएका र हामीलाई चाहिँ हेरिरहनुभएका र हेर्नुभएका आम नेपाली दर्शक श्रोताहरूलाई पनि तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण युनिट र हामी दुईजनाको तर्फबाट।
आफ्नो अमूल्य समय दिनुभयो यहाँहरूलाई चाहिँ thank you so much.
Thank you.
धेरै धेरै धन्यवाद, तपाईँले पनि दुई चार कुरा राख्ने अवसर हाम्रो दर्शक श्रोताको लागि दिनुभयो। Thank you.
उहाँहरू हुनुहुन्थ्यो पछिल्लो समयका चर्चित गायक डम्बर विक, त्यसै गरी चाहिँ सुदूरपश्चिमकी राइजिङ स्टार एज अ मोडलको रूपमा चाहिँ आउनु भएको छ मोडल ऋतु चौधरी। आजको एपिसोडबाट क्यामेरातर्फ दिपेन्द्र शाही लगायत दीपक शाहजीलाई धन्यवाद भन्दै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल न्युज टिभी। तपाईँले यस च्यानलमा रोचक कुराकानी, मनोरञ्जन, देशभित्र तथा बाहिरका ताजा समाचारहरू पाउनुहुनेछ। कृपया यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला।